देशमा एक महिनादेखि गृह मन्त्रालय खाली छ, हेर्नुहोस् होइन, जनताहरू डर त्रासमा छन्, जनताहरू सुरक्षित भएनन्। अब रासपाले गृह मन्त्रालय कहिले नियुक्ति गर्ने हो?
अब रासोपाले जान्नुपर्ने कुरो थियो। अब सचिवालयको बैठक पटक पटक यहाँ बसिया भेटिन्छ, तर गृहमन्त्री सुधन गुरुङको बारेमा चाहिँ खोइ कुरै बाहिर आउँदैन, गर्न के खोज्या हो भन्ने कुरो जनतामा ठुलो आवाज उठ्न थालेछ।
अब तपाईँ आफै दिनानुदिन रासपा केन्द्रीय कार्यालयमा आउनुहुन्छ, तपाईँ पनि पावर र पहुँच भएको मान्छे हो, तपाईँ त्यति सोध्न सक्नु भएन?
किनभने गृहमन्त्री होइन, पावर र पहुँच भने त यहाँ एक दुईवटा झोले पत्रकार पालेको छ रासोपाले। त्यो झोले पत्रकारले नेतासँग बोल्ने समय नै दिँदैन। आज त मलाई घोक्राइयो यहाँ, किनभने यो चम्चागिरी चाहिँ पत्रकार यो राष्ट्रिय स्वतन्त्र पार्टीले तुरन्त हटाउनु पर्यो। किनभने हिजो पनि त्यो जुन एउटा मरणच्यासे एउटा पत्रकार छ यहाँ, त्यो झोले छ, त्यो झोलेलाई हिजो एउटा महिलाले पनि झन्डै थप्पु खेलाएको थियो, तर हामीले छुट्याएको। आज रवि लामिछाने चाहिँ आउँदाखेरि विभिन्न चाहिँ एउटा दुःख सुख र मुद्दा मामिला कुरो राख्न खोज्दा यहाँको एउटा मरणच्यासे एउटा छुचुन्द्रो भन्ने एउटा पत्रकार छ, नाउँ थाहा भएन, त्यसले सबैलाई घोक्राएर यहाँ आतङ्की मचाएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कानसम्म पुगोस् भन्ने कुरो तपाईँ मिडियामा राख्न चाहन्छु।
ए भनेपछि रासपाले झोले मिडिया पालिरहेको छ त्यसो भए।
झोले मिडिया चम्चेगिरी राखेको छ भन्ने कुरो आज चाहिँ थाहा हुन आयो। यहाँ सयौँ चाहिँ हजारौँ पत्रकार आउँछन्, सबै भला आदमी भेटिएको थियो भने एउटा रासोपाले भित्र कुनामा कुन कुनामा कोचेर राखेको छ एउटा मुसो जस्तो, उसले जसलाई पनि घोक्राउने काम गर्दो रहेछ भने मेरो आँखाले देखायो भने यो अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ताले गर्दा पार्टी पनि सिद्धिन्छ भन्ने कुरो अब जनताले बुझ्नु पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले तलदेखि माथिसम्म बुझ्नु पर्यो।
अब गृहमन्त्री सुधन गुरुङले अस्ति मात्रै प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दाखेरि के भन्नुभयो भने, यदि म दोषी भयो भने मलाई जेल हालोस् होइन, म निर्दोष भयो भने मलाई नियुक्ति गर्नुपर्छ, भोलि म निर्दोष भएँ भने चाहिँ जो जसले मलाई आरोप लगाए तिनी सबैले कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ।
होइन, पूर्व गृहमन्त्री सुधन गुरुङले महानता देखाउनु भएको छ। उहाँले संसद भवनबाट बाहिर निक्लिँदै एउटा मिडियामा बोल्नुभयो कि यदि छानबिन समिति गठन भएको छ तुरुन्त छानबिन गरियोस्, दोषी देखेमा मलाई कारबाही गरियोस्, यदि दोषी नदेखेमा मलाई स्वतः पुनर्बहाली गर्नुपर्छ भन्ने कुरो उहाँको भनाइमा आम नेपाली जनताले स्वागत योग्य मानेका छन्।
तपाईँलाई के लागिरहेछ, अब रासपाले फेरि ल्याउला त फेरि सुधन गुरुङलाई?
रासोपाले ल्याउनै पर्छ भन्ने कुरो जनावाज बुझ्न परेन। रासोपाले जनताले दिएको म्यान्डेट हो नि त, रासोपा एक्लैले ल्याएको म्यान्डेट होइन नि त, 3 करोड नेपाली जनताले दिएको म्यान्डेट हो। यो गृहमन्त्री सुजन गुरुङलाई पनि 3 करोड नेपाली जनताले चाहिँ प्रशंसा गरेको व्यक्ति हो, युवा हो, जेनजीबाट आएको चाहिँ युवा हो। उहाँले चाहिँ ठुलो ठुलो काम सुरुवात गरेको थियो भने आज के हेरेर बस्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू? किन बैठक समिति गठन गर्छ, छानबिन किन सुरु गर्दैन भन्ने यो जनावाज उठिसकेको छ, ढिला भइसक्यो।
अब प्रतिनिधि सभाको बैठकलाई कति निहाल्नु भएको छ तपाईँले? अब देशकै बागडोर सम्हालेका बालेन शाह प्रधानमन्त्री, उहाँ चाहिँ किन बोल्नु खोज्नु भएन?
अब उहाँ चाहिँ किन बोल्न खोज्नु भएन भन्ने कुरो चाहिँ अब उहाँले नै लेखेर दिया हो। राष्ट्रपतिले हिजो सम्बोधन गर्दाखेरि बिचैमा उहाँ प्रधानमन्त्री, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री जुरुक्क उठेर हिँड्नुभयो भन्ने कुरो व्यापक चर्चा चल्न थालेको छ। यसो बाहिर चाहिँ कहीँ कुरो सुन्दाखेरि चाहिँ यो सरकारले निर्णय गरेको कुरो अदालतले भटाभट चाहिँ जुन यो पार्टीका झोले सङ्गठनहरूलाई फेरि पुनर्बहाली गरेको हुँदा त्यही सोचेर हो कि उहाँले यो राष्ट्रपति सम्बोधनलाई चाहिँ लत्याएर हिँडेको भन्ने कुरो जनताले आवाज उठाउन थालेका छन्।
अब बालेन शाह संस्कार र संस्कृति जोगाउनलाई एकदम लागि पर्ने मान्छे हो होइन, तर प्रतिनिधि सभाको बैठकमा उहाँले पुरा डान्स बारतिर गए जस्तो जुत्ता लाएर होइन हिँड्नुभयो, चारैतिर आलोचना छ, खास त्यहाँ त्यसरी नै हिँड्ने हो?
होइन, आलोचना गर्ने स्वाभाविकै हो, प्रधानमन्त्रीले बोल्न पर्ने कुरो एकदम परिपक्वै कुरो हो। तर पनि उहाँले यो राष्ट्रपतिले पनि उपचार खर्च चाहिँ 15-16 करोड चाहिँ स्वास्थ्य उपचार गरेको र राष्ट्रपतिले पनि यो देशको दोहन गरेको भन्ने कुरो उहाँलाई मनमा लाएर पनि यो कति सुन्नु भनेर उहाँले उठेर हिँडेको भन्ने कुरो जनता आवाज उठ्न थालेको छ।
मेरो प्रश्नको उत्तर आएन कि जस्तो कि प्रतिनिधि सभाको बैठकमा दौरा सुरुवाल ढाका टोपी लाएर चट्ट परेर जाने हो भने त खास त उहाँले चाहिँ डान्स बारमा लाउने जस्तो जुत्ता लाएर, सेतो जुत्ता लाएर चडक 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 गरेर जानुभएको छ, चारैतिर आलोचना भइरहेछ कि यो चाहिँ खास के हो?
अब राष्ट्रको कार्यकारी प्रमुख पनि प्रधानमन्त्री हो, प्रधानमन्त्रीले राष्ट्रिय पोसाक लाएरै जानुपर्ने हो, यो मेरो पनि भनाइ हो।
उहाँले जे गर्नुहुन्छ
किनभने प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ राष्ट्रिय पोसाक चाहिँ नलाउने हो भने अरू जनताले कसरी लाउँछन्?
राष्ट्रका ठुला ठुला ढोल बजाउने, राष्ट्रिय चाहिँ पोसाकलाई अपमान गर्ने कुरो त म पनि घोर विरोध गर्न चाहन्छु तपाईँको मिडियामा।
अब उता सुशीला कार्की, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले रवि र बालन विरुद्धमा गाली गरेर हैरान छ, बोलेर हैरान छ, तपाईँले देख्नुभयो होला मिडियाहरूमा। उहाँले चाहिँ के को आपत्ति उहाँलाई चाहिँ खास?
सुशीला कार्कीले किनभने आफूले गर्न लागेको काम पुरा नभएर उहाँको स्वकीय सचिवलाई एउटा चाहिँ संस्थामा राख्नु भएको थियो, फिर्ता भयो। र अर्को पूर्व गृहमन्त्री ओम प्रकाशलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ पठाउनु भएको थियो, त्यो फिर्ता भयो। अनि त्यो फिर्ता हुनुको कारणले उहाँले असन्तुष्ट जाहेर गरेको, किन आफ्नो स्वार्थ पुरा नभएर सुशीला कार्कीले विरोध गरे हो। सुशीला कार्कीले विरोधले के पनि नाप्दैन भन्न थालेका छन् जनताले।
अब रवि र बालेन दुई धारमा देखियो भन्छन् सबैले, सबै होइन, आम जनताले। तपाईँलाई के लागिरहेछ?
अब सुशील यो दुई धार भन्ने कुरो चाहिँ यो विरोधीको कुरा हो, यो दुई धार होइन, एउटै धारमा छ। किनभने उहाँ पार्टीको चाहिँ कमान्डर हो भने उहाँ सरकारको कमान्डर हो, अनि उहाँहरूको कसरी चाहिँ दुई धार भयो? दुई धार त यसरी भयो नि, एउटा पार्टी चलाउने एउटा सरकार चलाउने, त्यो चाहिँ दुई धार हो। तर काम त एउटै धारमा बसेर काम गरिरहेको छ नि त।
अब प्रतिनिधि सभामा सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बजाएर मात्रै सुरु हुन्छ होइन, तर हर्क साम्पाङले प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै उहाँले विरोध जनाउनु भयो, उठेर विरोध जनाउनु भयो हिजो अस्ति देख्नुभयो तपाईँले?
अब हर्क साम्पाङ त ढुङ्गा बजाएर हिँड्ने मान्छे, राष्ट्रिय धुनको के अर्थ? यो त क्रिस्चियन हो नि त, यो क्रिस्चियन हो, यो जातीय राजनीति गर्छ यो हर्क साम्पाङले क्या, यसको अर्थै कुनै केही पनि छैन। यो हर्कको कुरा गर्दा त दिमाग पनि तात्न थालिसक्यो। यसलाई त ढुङ्गा बोकाएर अब टोल टोल गाउँ गाउँमा चाहिँ ढुङ्गा फरेर ढुङ्गा बगाउने यो ढुङ्गे नेता हो, यसको अर्थ छैन। यसले विरोध गर्ने अर्थ छैन, सपोर्ट गर्ने अर्थ छैन। यो श्रम शक्ति पार्टी होइन कि यो भ्रम शक्ति पार्टी हो, यो भ्रम मात्रै फैलाउँछ यसले, यसको अर्थै छैन। यसलाई रुबी ठाकुरले लात हाने नि यो हर्केलाई, यो हर्केले के राजनीति गर्छ? अब उसले सिफारिस गरेर उपसभामुख भएको होइन रुबी ठाकुर। आज यही रुबी ठाकुरले यो हर्केलाई लात हानेको कुरो आम नेपाली जनताले बुझिसकेको छन्।
अब तपाईँ लात हाने भनिरहँदाखेरि उता सुदन किराँती र कुलमान घिसिङ अब हर्क साम्पाङसँग मिल्दैछन् अरे।
अब सुदन किराँती भनेको यो जो माओवादीबाट आएको यो लडाकु हो, यसले चाहिँ पर्यटन मन्त्री हुँदा पशुपतिको दाह संस्कार गर्ने मिसनमा यसले करोडौँ करोडौँ चाहिँ भ्रष्टाचार गरेको छ सुदन गुरुङले। अब यो हिजो माओवादीमा चन्दा उठाएर खाने यो हर्के, अनि यो पर्यटन मन्त्री हुँदा चाहिँ दाह संस्कार गर्ने मिसनमा चाहिँ करोडौँ करोड भ्रष्टाचार गर्ने यो सुदन के यो किराँती भनी यो दुइटै भ्रष्ट र यिनीहरू तानाशाह हुन्। यो दुइटालाई त यो देशमा राख्ने पनि हुन्न। र यदि यो संसद भवनलाई म संसदमा
अब तपाईँले अरूलाई आरोप लगाइरहनु भएको छ, तर तपाईँकै पार्टी दुई तिहाई बराबरको सरकार म्यान्डेट पाउँदा पनि यति धेरै कमजोर देखियो, यति धेरै आलुकाँस देखियो कि कुरै नगरौँ कि अहिले एक महिनादेखि यही प्रश्न दोहोरिन्छ। एक महिनादेखि एउटा गृह मन्त्रालय चुन्न सकेका छैन, नियुक्ति गर्न सकेका छैन। ल भन्नुहोस् त, छानबिन गर्न पर्दैन भने?
हो, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो कमजोरी हो भन्न चाहन्छु। किनभने गृहमन्त्रीलाई ठुलो आरोप त थिएन नि, एउटा दीपक भट्टको एउटा सानो कुरामा चाहिँ सेयरको कारोबारको एउटा केसमा लाएर उहाँलाई चाहिँ फ्याँकिहाल्न नहुने थियो। तर म भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै नै गरिराख्ने हो भने यहाँ भोलि केही पनि हुनेवाला छैन।
तपाईँलाई चाहिँ के लागिरहेछ, गृहमन्त्री सुधन गुरुङै आउँछन् कि अरू दोस्रो कोही व्यक्ति आउँछन् गृह मन्त्रालयमा?
अब मलाई के लागेको छ भन्नु होला भने पहिलो चाहिँ यो सरकारै बलियो हुनु पर्यो। यो सरकार मात्रै बलियो छ, तर सरकार मात्रै छ भने अदालत त सरकारको हातमा छैन। किन छैन भने कायम मुकायम चाहिँ प्रधान न्यायाधीश सपना प्रधान मल्लले अहिले धम्की दिइरहेछ। अब म के भन्न चाहन्छु यो दुईटै नजिकको सरकारलाई, यी हरेक ठाउँमा भएका यी प्रधान न्यायाधीश, न्यायाधीश र यी विभिन्न आयोगमा भएका चाहिँ व्यक्तिहरूलाई महाअभियोग लाएर यिनीहरूलाई तुरुन्तै खारिज गर्नुपर्छ र अनि राम्रा र योग्य व्यक्तिलाई लगेर सर्वोच्च अदालत र हरेक चाहिँ आयोगमा चाहिँ नियुक्ति गर्नुपर्छ। अनि मात्रै सरकार बलियो भन्ने म ठान्छु। सरकारले एउटा काम गर्छ, अदालतले फेरि त्यसलाई फुस्काइदिन्छ।
त्यसकारण
अब यसरी सरसरी हेर्दाखेरि चाहिँ दुई तिहाईको सरकार, दुई तिहाईको म्यान्डेट पाएको सरकारको कुनै महत्त्व रहेनछ मैले बुझेअनुसार। किनभने सरकारले जुन निर्णय गरेको छ त्यसको ठ्याक्कै उल्टो निर्णय सर्वोच्च अदालतले गरेको छ भनेपछि यो सरकारको कुनै औचित्य भएन नि त।
यो सरकारको औचित्य आफैले नै हिन गर्दैछ। किनभने पहिला त गर्नुपर्ने काम सुरुवात जगदेखि बलियो गर्दै लानु परेन, अनि छानामा गएर काम गर्ने जग बलियो छैन भने त भत्किन्छ नि। त्यही भइरहेछ अहिले। यिनीहरूलाई महाअभियोग लाउनु पर्ने ठाउँमा अब अहिले चाहिँ जुन प्रधान न्यायाधीशको बारेमा जुन संसदीय सुनाइबाट चाहिँ त्यो पास गरेर चाहिँ यो मनोज शर्मालाई चाहिँ तुरुन्त चाहिँ निर्णय गरेर चाहिँ प्रधान न्यायाधीशमा ल्याउनु पर्ने कामतिर लाग्नु परेन। खै यिनीहरूले काम गरेको? किनभने काम जम्मै अचकल्टो अचकल्टो पारेर छोड्दै गएको छ, पूर्ण काम केही पनि भएको छैन। किनभने एक दुईजना चम्चागिरीले पनि यो पार्टीले बिगार्ला पनि डर छ। अब एक दुईजना युट्युबरले नि बिगारेर लगाइसक्यो। यहाँ एउटा झोले युट्युबे पालेर बसिरहेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीले। ठोक्का गरेर भन्छु, यस्ता चाहिँ युट्युबरलाई तुरन्त गल हत्याएर त्यो गेटमा छिर्न दिनुहुन्न भनी एउटा स्वतन्त्र चाहिँ मिडियाहरूलाई मात्र यो गेटमा छिराउनु पर्छ भन्ने तपाईँहरूको मिडियामा जोरदारले भन्न चाहन्छु म।
अब राजसभाले पहिलोचोटि महाधिवेशन गर्दैछ असारको 7-8 गतेतिर चितवनमा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब महाधिवेशन त पक्कै नै हुन्छ। अब महाधिवेशन हुनलाई पनि अब तपाईँको वडा तहदेखिको चाहिँ अब निर्वाचित अब अधिवेशनलाई त सुरुवात हुनु पर्यो नि, सिधै माथिबाट त हुँदैन नि। वडा तहदेखि नै अब महाधिवेशन प्रतिनिधि छनौट हुँदै आउनु पर्यो, अब समय पुग्नु पर्यो होइन। महाधिवेशन हुन्छ नै र यसमा पनि सर्वसम्मतिसँग महाधिवेशन होस् भन्न चाहन्छु। किनभने खिचातानी गरेर नहोस्, किनभने हिजोका पार्टीहरू महाधिवेशन गरेर टुक्रिया छन्, फुटेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीले नि जान्नुपर्छ भन्ने कुरो म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भन्न चाहन्छु।
अब अन्त्यमा स्थानीय चुनाव नजिकै छ, अब संसदीय चुनाव त रासोपाले आँधी भेरी पनि ल्यायो होइन, सुनामी पनि ल्यायो, हल्लाको भरमा भन्छन् कति मान्छेले। अब स्थानीय चुनावमा के गर्ला?
अब स्थानीय चुनावमा के गर्ला भन्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्ला त्यही त्यही होला। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जुन दुई तिहाईको छ, पहिला माथि नै काम गरेर देखाउन सक्नु पर्यो। अहिले एउटा हातले नियुक्ति गर्छ, अर्को हातले फिर्ता गर्छ, एउटा हातले खारिज गर्छ, अर्को हातले अदालतले फिर्ता ल्याइदिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको नजिकै सरकार प्रमुखले जान्नुपर्ने कुरो छ। र यो स्थानीय चुनाव कसरी हुन्छ र यो महाधिवेशन कसरी हुन्छ भन्ने कुरो सरकार प्रमुखले नै जान्नुपर्छ। के कार्यकर्ताले जान्ने कुरो होइन, जनताले जान्ने कुरो होइन, सरकारले।
होइन, एउटा अनुमान त लाउन सक्यो नि त, कति आउँछ के आउँछ मत। जस्तो अहिले संसदीय चुनावमा नसोचेको आयो भने त रासपाको मत।
अब यसमा मत परिवर्तन गरेनन् भने स्थानीय सरकार पनि रासोपाकै बन्छ।
अब तपाईँले मतकै कुरा गरिरहँदाखेरि रासपाले डोजर आतङ्क नमचाए भए चाहिँ सुनामी ल्याउँथ्यो, संसदीय चुनाव जस्तै हुन्थ्यो। तर अरू यत्र एजेन्डा जनताको मुद्दा यत्र थाँती राखेर डोजर आतङ्क मचाए अब भोट घट्छ भन्छन् क्या कति मान्छेले।
जनताकै मुद्दा तपाईँहरूलाई भन्नुपर्दा पहिलो चाहिँ अहिले बजारको चाहिँ तपाईँको बजार नियन्त्रण गर्नु पर्यो। महँगीले आकाश छोइसकेको छ, नेपाली जनताको चुलो बन्द हुन लागिसकेको छ। ग्यासदेखि लिएर हरेक खाद्यान्न, हरेक लत्ता कपडामा चाहिँ बजार भाउ आकाश छोइसकेको छ। अनि सवारी साधनमा चाहिँ 50%ले चाहिँ गाडी भाडा चाहिँ चर्को चाहिँ भाडा दर बढाएको छ। यो भाडा दर बढाएकोमा यो सरकारले हेर्नु पर्दैन, जनताले विरोध गर्न थालिसकेका छन्।
अब
घन्टीमा भोट हालियो, अनिखेर यातायात र भाडा गाडीमा मूल्य वृद्धि भयो र घन्टीमा भोट हालियो, सुकुम्बासी बस्तीमा छाप्रा हालेर बस्यो भने बास उठाइयो पनि भन्न थालेका छन्।
त्यो मात्रै होइन, शिक्षामा पनि अब जुन शिक्षा मन्त्रीले जुन नीति नियम ल्याउनु भएको थियो तर कुनै स्कुलमा लागू भएको छैन, बुझ्नुभयो नि?
यो
त्यो नीति नियम खै त कार्यान्वयन गर्ने, खै त एउटा माध्यम
शिक्षा मन्त्रीले र शिक्षा मन्त्रीले जुनसुकै शिक्षा विधेयक ल्याए पनि यो हावाभरिमा गयो। किनभने शिक्षा मन्त्रीले जति विधेयक ल्याए पनि स्कुलले मान्यता दिएको छैन। अब यो शिक्षा मन्त्रीको पनि कुनै अर्थ छैन।
भनेपछि यो सरकारलाई कसैले माने छैन।
बरु अब शिक्षा मन्त्री पनि फेर्नु पर्यो भन्न थालेका छन् जनता।
त्यसो भए
महावीर पुनलाई यो शिक्षा मन्त्रालय ल्याउनु पर्यो भन्ने कुरो जनआवाज उठ्न चालिरहेको छ। महावीर पुनलाई यो शिक्षा मन्त्रालयले ल्याउनु पर्छ, मन्त्री बनाउनु पर्छ भन्ने कुरो आवाज उठ्न थालेको छ।
सस्मित पोखरेल भर्खरको युवाले नसकेको महावीर पुनले सक्ला नि त फेरि।
महावीरले सक्छन्, उहाँ वैज्ञानिक हो नि त। अब शिक्षा मन्त्री चाहिँ
वैज्ञानिक हो तर कहिले कहिले चिफ्लिनुहुन्छ उहाँ पनि।
होइन, उहाँले सही बोल्नुहुन्छ, उहाँले चाहिँ फुँदा गाँस्नु जान्नुहुन्न र चिप्लो बोल्न जान्नुहुन्न, सिधै सिधै बोल्नुहुन्छ। उहाँको बोलीलाई मान्छु म चाहिँ। महावीर पुन भनेको नाउँ पनि महावीर, काम पनि महावीर छ उहाँको।
भनेपछि सस्मित पोखरेललाई हटाएर महावीर पुनलाई ल्याउनु पर्यो भन्नुहुन्छ तपाईँ।
अब सस्मित पोखरेलको के अर्थ आयो? शिक्षा विधेयकमा यत्रो चाहिँ भकारीभरि चाहिँ विधेयक ल्याएर छटपट्ट पार्ने
सस्मित पोखरेललाई जिताउन मुख्य हात तपाईँको छ, बुझ्नुभयो नि? तपाईँकै वडाको हो सस्मित पोखरेल।
सस्मित पोखरेल
अहिले आएर तपाईँ आफै उहाँको विरुद्धमा बोल्ने,
हो, मेरै क्षेत्रको हो, उहाँलाई जिताएको हामीले नै हो, अत्याधिक मत पनि उहाँलाई दिएकै हो।
अनि के कुरा चित्त परेन तपाईँलाई?
तर उहाँको सबै चित्त बुझ्छ।
तपाईँलाई के कुरा चित्त परेन?
विधेयक ल्याउनु उहाँ धेरै सिपालु, तर लागू गर्नु सक्नु भने त्यसको अर्थ आएन भन्न म चाहन्छु। के अर्थ आयो? शिक्षा विधेयक ल्याउने, स्कुल गयो भने अब हिजो मात्रै गुनासो आयो, हामीले त हिजै पुरानो हिसाबले पैसा तिर्नु पर्यो, के आयो शिक्षा मन्त्रीको अर्थ भनेर अहिले अभिभावकहरूले पुरानै हिसाबले पैसा तिरेका छन्, पुरानै हिसाबले चाहिँ त्यहाँको खाजा खर्च तिरेका छन्। पिकनिक लाने चाहिँ हिँड्न नसक्नेलाई पिकनिक लाने र पैसा लुट्ने काम पनि त्यो यथावतै छ भने शिक्षामा कुनै पनि सुधार आएको छैन भन्ने कुरो म ठोक्का गरेर भन्छु तपाईँको मिडिया।
अब समग्रमा तपाईँको भनाइअनुसार भन्नुपर्दाखेरि राजसभाले गरेको निर्णय र नीति नियमहरू कहीँ पनि लागू भएको छैन, यो आलो काँचो देखियो भन्नुहुन्छ तपाईँ।
अब आलो काँचै त भन्नु पर्यो, नीति नियम ल्याउने, कागजमा ल्याउने, कागजमा मात्रै सीमित भयो भन्न चाहन्छु म, व्यवहारमा लागु।
हेर्नु है, तपाईँलाई भोलिबाट राजसभामा ढोकाभित्र छिर्न नदेलान् फेरि।
अब ढोकाभित्र चाहिँ रासोपा भनेको त्यो ढोका, यो रासोपा भनेको हामी त नेपाली जनता होइन, रासोपा को व्यक्तिको हो। रासोपा भने बालेन शाहको मात्रै हो, रवि लामिछाने मात्रै हो। यो चाहिँ भरौटे चाहिँ यो चाहिँ युट्युब मात्रै हो। त्यहाँको युट्युबले चाहिँ यो पार्टी सिद्ध्याउला भन्ने कुरो म तपाईँको मिडियामा जोरदारले भन्न चाहन्छु। पटक पटक चाहिँ त्यहाँ एउटा वृद्धहरूलाई पनि उसले विवाद पारेको छ, हामीले नि छुट्यायौँ। अब यहाँ नेता आयो कि यहाँको एउटा छुचुन्द्री जस्तो युट्युबरले त्यहाँ कोही छिर्नै दिँदैन, धक्का लाउन आइहाल्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले तुरन्त छानबिन गर्नु पर्यो, कुन चाहिँ यो युट्युबर हो, यो पुच्छर लाइन, यो चम्चे हो, यो चम्चा राख्ने हो भने एउटा स्वतन्त्र राष्ट्रवादी युट्युबरहरूलाई नि असर पर्नेछ भन्ने कुरो तपाईँको मिडियामा म राख्न चाहन्छु।
हस्, यति धेरै बिजी हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद मेरो पनि।